नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, केही समय यता खेती किसानी सँगसँगै पशुपालन व्यवसाय पनि निकै फस्टाउँदै गएको छ। दक्ष जनशक्तिको अभाव र लगानीको समस्याका बावजुद पनि किसानहरू निराश छैनन्। दुध उत्पादन व्यवसाय अँगालेर सफलता हात पारिरहेको रौतहटको एक सहकारी संस्था र गाउँकै नमुना गोठ निर्माण गरेर किसानहरूलाई पशुपालनतर्फ आकर्षित गराइरहेको नवलपरासीको अर्को एक सहकारी संस्थाको प्रसङ्ग आजको कार्यक्रममा पस्कने प्रयास गरेका छौँ। पहिले गाउँमा दुध उत्पादन गरेर पनि बिक्री गर्ने ठाउँको अभावमा रौतहटका किसानहरूले धेरै दुःख झेल्नु परेको थियो। अहिले तिनै किसानहरूले गाउँकै साना किसान कृषि सहकारी संस्थाको सहयोगमा व्यावसायिक पशुपालन गरेर मनग्गे आम्दानी गरिरहेका छन्। सहकारीको सहयोगमा व्यावसायिक पशुपालन गरेर सफलता हात पारिरहेका रौतहट सन्तपुरका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको पहिलो कोसेली।
रौतहट जिल्लाको सन्तपुर गाविस। यो गाविसका अधिकांश मानिसहरू कृषि क्षेत्रमा नै आश्रित छन्। कृषि क्षेत्रमा पनि अहिले दुध उत्पादन व्यवसाय सन्तपुरका किसानहरूको प्रमुख पेसा बनेको छ। त्यसका लागि गाउँमा स्थापना भएको साना किसान कृषि सहकारी संस्थाले सन्तपुर गाविसमा व्यावसायिक दुध उत्पादन गरिरहेका यी किसानहरूलाई निकै सहयोग गरिरहेको छ। जसका कारण सन्तपुर गाविसका किसानहरू दुध उत्पादन गर्ने काममा सफलता प्राप्त गर्दैछन्।
4-5 वर्ष अगाडिदेखि बेच्छु सर।
अनि कति दैनिक कति बेच्नुहुन्छ?
दैनिक बेच्छु 10 लिटर 12 लिटर।
हुन त सन्तपुरका किसानहरूले संस्थाको सहयोग पाउनु अगाडि पनि पशुपालन पेसा अँगाल्दै आएका थिए, तर उनीहरूले गाउँमा डेरीको अभावले गर्दा उत्पादन भएको दुध सजिलै बिक्री गर्न सकेका थिएनन् र बिक्री नभएको दुध त्यत्तिकै खेर गइरहेको थियो।
यो डेरीलाई नै हामीले गरेर छैन। पहिला पहिला तपाईँको के थियो भने यहाँ सन्तपुरमा डेरी नभएर तपाईँको सिजनमा दुध फालाफाल हुन्थ्यो। त्यसपछि गएर हामीले संस्थाले डेरी भनौँ डेरी सञ्चालन गर्यौँ होइन।
किसानहरूको यही समस्यालाई समाधान गर्ने उद्देश्यले 2061 सालमा रौतहट जिल्लाको सन्तपुरमा साना किसान कृषि सहकारी संस्थाको स्थापना भयो। सहकारीको स्थापनासँगै गाउँमा रहेका 200 भन्दा बढी किसानहरूलाई समेटी संस्थाले व्यावसायिक पशुपालनलाई आफ्नो मूल उद्देश्य बनायो। संस्थाले किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गरी बेच्ने काम पनि सुरु गर्यो। हाल संस्थामा 900 जति सेयर सदस्यहरू आबद्ध छन्। ती सदस्यहरूले संस्थाबाट पशुपालनका लागि सहज कर्जा प्राप्त गर्न सक्छन्।
हजुर, पशुको लागि हामीलाई सस्तो ब्याजमा लोन दिइरहेको छ। अब अरू ब्याजमा भन्दा यो पशुपालनको लागि चाहिँ अलि सहुलियत ब्याजको लोन दिइरहेको छ। हामीलाई राम्रै भएको छ। ऋण पाएको बेला, चाहेको बेला हामीले ऋण पाइरहेका छौँ।
अब बखत बखतमा पैसा चाहियो ढुटो किन्नलाई, आफूलाई किन आवश्यक पर्छ, 1500 को आवश्यक पर्छ भने त्यो पनि पैसा पाइन्छ। अब भन्ने बित्तिकै कुनै संस्थामा जाँदाखेरि हामीले जग्गा धितो राख्नुपर्छ भने यो संस्थामा रोका गरेर हामीले ऋण पाइन्छ।
सहकारीले पशुपालन गर्ने किसानहरूका लागि पशु स्वास्थ्य कार्यकर्ता नियुक्ति गरेर पशुपालनमा आइपर्ने विभिन्न समस्याहरूको समाधान गर्न सहयोग पुर्याइरहेको छ।
रोग आउनुभन्दा अगाडि पनि हामीले विभिन्न किसिमका तपाईँको तिनीहरू भनौँ पशु उपचार हामी चाहिँ बेला बेला भ्याक्सिनहरू लगाइदिने गरेका छौँ होइन।
किसानहरूले पनि आफूले उत्पादन गरेको दुध सहकारी मार्फत नै बिक्री गरिरहेका छन्। सहकारीमा सङ्कलन हुने दुधमा वृद्धि हुन थालेपछि भने सहकारीलाई दुध सङ्कलन, प्रशोधन र भण्डारण जस्ता कुराहरूमा समस्या परिरहेको थियो, जसका लागि सहकारीले भवन विस्तार र प्रशोधनका उपकरणहरू थप गर्नुपर्ने जरुरी थियो। यसै बीचमा सहकारी संस्थालाई नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले आर्थिक सहयोग उपलब्ध गराएको छ।
स्वच्छ दुध उत्पादन, प्रशोधन तथा बिक्री वितरण उपायोजना भनेर हामीले त्यो प्रस्तावनामा लेखेर पेश गऱ्यौँ र त्यो पेश गर्दाखेरि हाम्रो स्वीकृत पनि भयो।
आर्थिक सहयोग अन्तर्गत सहकारीले व्यावसायिक रूपमा दुध सङ्कलन र प्रशोधनका कामहरू अगाडि बढाउन 28 लाख जतिको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। सहकारीले आयोजना मार्फत पाएको सहयोगमा 37 लाख भन्दा बढी रकम थप गरेर 65 लाख भन्दा माथिको स्वच्छ दुध उत्पादन उपआयोजना सञ्चालन गरेको छ। उपआयोजना अन्तर्गतका कामहरू सुरुवात गर्नु अगाडि सहकारी संस्थाले उपआयोजना अवधिभित्रमा सञ्चालन हुने सम्पूर्ण क्रियाकलापहरूलाई सरकारवाला सबैलाई जानकारी गराएको छ। उपआयोजना स्थलमा सम्पूर्ण आर्थिक विवरण सहितको होर्डिङ बोर्ड राखेर सहकारीले उपआयोजनालाई पारदर्शी ढङ्गले अगाडि बढाएको छ। उपआयोजना अन्तर्गत सहकारीले गाउँमा पशुपालनमा संलग्न किसानहरूलाई समय समयमा विभिन्न किसिमका तालिमहरू दिएर सुरक्षित पशुपालनतर्फ उन्मुख गराएको छ।
वस्तु कसरी पाल्ने, कसरी ख्याउने र कसरी दुध दिने लिने यो सबै तालिम दिइरहेछ।
यही कार्यक्रम अन्तर्गत हामीले विभिन्न किसिमका कृषकहरूलाई ट्रेनिङ पनि सञ्चालन गरेको, ट्रेनिङ पनि दिइरहेछौँ। यही दुध डेरी सम्बन्धी दुध कसरी उत्पादन गर्ने भनेर होइन, सफा दुध र घाँसहरूको बारेमा, गोठहरूको बारेमा ट्रेनिङ पनि सञ्चालन गरेका छौँ।
यसका साथै पशुका लागि आवश्यक आहारको उचित व्यवस्थापनका लागि सहकारीले उन्नत जातका घाँसका बिउहरू किसानहरूलाई उपलब्ध गराएर घाँस खेतीलाई पनि विस्तार गरेको छ। सहकारीले पशुपालन गर्ने किसानहरूको क्षमता अभिवृद्धिका लागि बेला बेलामा विभिन्न ठाउँहरूको अवलोकन भ्रमण पनि गराएको छ।
भ्रमण गरिरहनु भएको छ, यो के उद्देश्य लिएर भ्रमणको लागि?
यो त्यहाँ जस्तै यहाँका किसानहरूलाई स्वस्थ दुध उत्पादन गराउनको लागि हामीले यो उद्देश्य लिएका छौँ।
यो भ्रमण गरेको उद्देश्य भनेको चाहिँ हामीले गाई पालिराखेका छौँ होइन, त्यो गाईबाट उपलब्धि कस्तो हुने, कसरी पाल्ने, त्यो गोठहरू कसरी सफा गर्ने, स्वच्छ दुध उत्पादन हामीले कसरी गर्ने र कसरी आफ्नो गुणस्तरीयता चाहिँ बढाउने भन्ने कुराहरूको लागि चाहिँ कतिपय कुरा चाहिँ भनेको सुनेर आफूले गरेको भन्दा पनि अवलोकन भ्रमणको कारणबाट चाहिँ राम्रोसँग हेरेर एकअर्काको ठाउँमा चाहिँ एउटा जानकारी आदान प्रदान पनि हुने र अझ स्तरीय तरिकाले चाहिँ गर्न सकिन्छ भन्ने कुरा लागेर चाहिँ हामीले किसान कृषकहरूको भ्रमण चाहिँ अवलोकन भ्रमणको चाहिँ यो तय गरेर चाहिँ आज हामी यसरी हिँडिरहेका छौँ।
किसानहरूले पनि सहकारी मार्फत दक्षता हासिल गरी व्यावसायिक पशुपालन गरेर दुध उत्पादनमा वृद्धि ल्याएका छन्। त्यसैले अहिले सहकारीमा दैनिक 1000 लिटरभन्दा बढी दुध सङ्कलन हुने गरेको छ।
दुध उत्पादनमा वृद्धि भएपछि किसानहरूको सहजताका लागि सहकारीले सङ्कलन केन्द्रहरू पनि विस्तार गरिसकेको छ। यसअघि सहकारीले रिक्साको सहयोगमा दुध ढुवानी गर्दै आएकोमा उप आयोजना सञ्चालन भएपछि दुध सङ्कलनमा वृद्धि भएको र ढुवानी गर्ने साधन थप गर्नुपर्ने भएकोले संस्थाले दुध ढुवानीका लागि आयोजनाको सहयोगमा पिकअप गाडी पनि खरिद गरेको छ।
चारवटा गाविसभरि चारवटा सेन्टरमा दुध सङ्कलन हुन्छ र त्यसपछि हिजो हामीले रिक्सामा ढुवानी गरेका थियौँ, ठेलगाडामा गरेका थियौँ भने आज हामी गाडीमा ल्याउन सक्ने भएका छौँ।
आयोजनाको सहयोगमा सहकारीले अहिले दुध सङ्कलन तथा प्रशोधन केन्द्रको भवन पनि तयार गरिसकेको छ। सोही भवनमा आयोजनाकै सहयोगमा pasteurising machine, deep fridge, cream separator र प्याकिङ मेसिन लगायतका उपकरणहरू जडान भइसकेका छन्। ती मेसिनहरूलाई सञ्चालन गर्न आयोजनाकै सहयोगमा जेनेरेटर पनि खरिद गरिएको छ। उक्त भवनको आयोजनाका प्रमुखका हातबाट उद्घाटन कार्य सम्पन्न गरी सङ्कलन र प्रशोधनका कामहरूलाई विधिवत रूपमा अगाडि बढाइएको छ।
यो साना किसान कृषि सहकारी सन्तपुरले आफ्नो एउटा ख्याति कमाएको छ। किसान केन्द्रित यहाँ एकीकृत सेवा प्रवाह गर्ने जुन प्रयास गरिरहेको छ, त्यसमा धेरै हदसम्म यो साना किसानले सफलता हासिल गरेको हामीले महसुस गरेका छौँ। यो सर्वविदित कुरो हो।
करिबन तपाईँको प्रतिदिन 1200 1300 लिटर मात्रै दुधहरू सङ्कलन भएको मैले डाटाहरू आँकडाहरू अध्यक्षजीले बताउनु भयो। यहाँ 5000 लिटर भोलि दुधहरू सङ्कलन हुनसक्छ। त्यो गर्नको लागि थप सुविधा र सेवाहरू चाहिन्छ भने यो सम्पन्न गरिसकेपछि एक वर्ष पछाडि 6 महिना पछाडि तपाईँहरू सम्पन्न गर्नुहोस्, सम्पन्न भएको सर्टिफिकेटहरू लिनुहोस्। त्यस पछाडि ठुलो करोडको परियोजना के चाहिन्छ त्यसको लागि प्रक्रियामा आउनको लागि आह्वान गर्छु।
सहकारी मार्फत दक्षता हासिल गरेर व्यावसायिक पशुपालन गरिरहेका रौतहट सन्तपुरका किसानहरूको प्रसङ्गपछि नवलपरासी जिल्लाको पशुपालन व्यवसायलाई जोड्नेछौँ यो सानो विश्रामपछि। सहकार्यका लागि खुलेका सहकारीहरूको कामकाज आशाजनक रूपमा अगाडि बढिरहेको छ। थोपा थोपाबाट नदी बन्छ भने जस्तै व्यक्ति व्यक्तिबाट समूह बन्छ। समूह समूहको सहकार्यले सफलता हासिल गर्न सकिन्छ, त्यसमा कसैको दुई मत छैन। यसरी नै सफल रूपमा पशुपालन व्यवसायमा अगाडि बढेको नवलपरासीको एक सहकारी संस्थाको प्रसङ्ग अबको पालो।
नवलपरासी जिल्लाका किसानहरूलाई व्यावसायिक रूपमा पशुपालनमा संलग्न गराउने र दुध उत्पादनमा वृद्धि ल्याउने उद्देश्यले रजहरमा रहेको पञ्चदृष्टि बहुद्देश्य सहकारी संस्थाले निर्माण गरेको यो व्यवस्थित गोठ हो।
गाउँमा पशुपालन हुँदाहुँदै पनि व्यावसायिक रूपमा पशुपालन नभएको कारणले पर्याप्त मात्रामा दुधको आवश्यकता परिवृत्ति नभएको अवस्था हो र हामीले हाम्रो संस्थाले यसलाई व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने उद्देश्य साथ हामीले व्यावसायिक रूपमा यसलाई अगालेका छौँ।
यो गाउँकै नमुना गोठको रूपमा निर्माण गरिएको गोठ हो। अहिले यो गोठमा 40 वटा गाई पालिएका छन्। यहाँ भएका गाईहरूबाट सहकारीले दैनिक 200 लिटरसम्म दुध उत्पादन गरिरहेको छ। यो गोठ अवलोकन गर्न विश्व बैंकका प्रतिनिधि, प्याक्टका आयोजना व्यवस्थापन समूह, प्याक्टका प्राविधिक र क्षेत्रीय प्राविधिक टोली आज यहाँ आइपुगेको छ। र यो टोलीका प्रतिनिधिहरू सहकारी संस्थाले के कस्ता कामहरू गरेको छ त्यसको निरीक्षण गरिरहेका छन्। पञ्चदृष्टि बहुद्देश्य सहकारी संस्थाले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा यो व्यवस्थित गोठको निर्माण गरेको हो।
अब राज्यले दिने अनुदानको बारेमा हाम्रो संस्थाले पहल गर्यो, जस अन्तर्गत हामीले जिल्ला पशु सेवा कार्यालयबाट पनि 1,80,000 अनुदान प्राप्त गरेका छौँ र सँगै अहिले हाम्रो कृषि मन्त्रालय अन्तर्गत प्याक्टबाट पनि 38 लाख समथिङ रकम हामीले प्राप्त गरेका छौँ, जसले गर्दा त्यो सहकारीलाई अगाडि पशुपालनलाई चाहिँ तपाईँको मद्दत गर्नको निम्ति यसले एउटा खालको मद्दत पुर्याएको छ।
अहिले सहकारी संस्थाले आयोजनाको सहयोगमा सङ्कलन केन्द्र स्थापना गरी आयोजनाकै सहयोगमा milk can, milk analyser, computer, printer लगायतका उपकरणहरू पनि खरिद गरेको छ। हाल यो सङ्कलन केन्द्रमा दैनिक 1500 लिटरभन्दा बढी दुध सङ्कलन भइरहेको छ। विगत 5 वर्ष अगाडि स्थापना भएको यो सहकारी संस्थाले सुरुदेखि नै किसानहरूलाई बचत सँगसँगै गाई पालनमा पनि त्यत्तिकै सहयोग गरिरहेको थियो। किसानहरू संस्थासँग निकै खुसी थिए र उनीहरू उत्साहका साथ दुध उत्पादन गरिरहेका थिए।
संस्थाले दुईटा उद्देश्य राखेको छ, बचत तथा ऋण, हैन, साना साना चाहिँ तपाईँको बाख्रा पालन, घरेलु चाहिँ तपाईँको साना तिना चाहिँ तपाईँको समस्याहरू टार्नको निम्ति कर्जा बचत लगायत हामीले सँगसँगै चाहिँ पशुपालनलाई अहिलेको परिप्रेक्ष्यमा पशुपालन कठिन पेसा भए तापनि अहिले यो देशमा चाहिँ दुधको अभाव छ, जुन दैनिकी चाहिँ 4 लाख लिटर दुधको अभाव छ, त्यो दुधको परिपूर्ति गर्नको निम्ति हाम्रो संस्थाले एउटा खालको चाहिँ तपाईँको भूमिका निर्वाह गरेको छ।
तर संस्थासँग स्रोत र साधन सीमित थियो, जसका कारण संस्थाले किसानहरूलाई चाहिने जति उन्नत जातका घाँस, उपकरण र तालिम जस्ता सुविधाहरू पुर्याउन नसक्दा संस्थाले निरन्तरता पाउन सकेन। तर उनीहरूको जाँगर भने मरेको थिएन। यही समयमा किसानहरूको संस्थाले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साथ पायो र कुल 81,84,000 रुपैयाँमा पूरा गर्न सकिने स्वच्छ दुध उत्पादन उपआयोजना तयार भयो। यो उपआयोजना सञ्चालनका लागि प्याकले 37,95,000 रुपैयाँ अनुदान पनि उपलब्ध गरायो। उपआयोजनालाई पारदर्शी रूपमा सञ्चालन गर्न सहकारीले सरोकारवाला सबैलाई भेला गराएर सार्वजनिक सुनवाईको कार्यक्रमहरू सञ्चालन गरेको छ।
हामी यो सार्वजनिक सुनाइ यहाँहरूलाई यो पारदर्शिताको लागि गर्न मात्रै गइराखेका छैनौँ कि यहाँहरूसित परिचय गरेर सहकार्य गरेर केही हामी यो समाजमा एउटा मोडेल केही कार्यक्रम गरौँ। कार्यक्रममा हामीले यो गोठ बनाइराखेका छौँ, अरू टहराहरू र एउटा मुख्य हाम्रो सङ्कलन केन्द्रदेखि लिएर अफिस, त्यसपछि स्टोर हाउस बन्दैछ।
उप आयोजना सञ्चालनका लागि आयोजनाले दिएको अनुदान रकमको सहयोगले सहकारीले निर्माण गरेको यो नमुना गोठ हो।
यहाँ संरचना हाम्रो दुई तले भवन चाहिँ तपाईँको बन्दैछ। तल अफिस कोठा र माथि चाहिँ तपाईँको हिल ट्याङ्कहरू, वाटर ट्याङ्क बनाउने, त्यसपछि गएर यता गोडाउन बन्छ, त्यसपछि यहाँ कर्मचारी रुमहरू बन्ने अवस्था हो। र यसरी चाहिँ तपाईँको हाम्रो एल आकारको चाहिँ तपाईँको यता यो बन्दैछ र यसरी फेरि हामी कम्पाउन्ड गरेर यसलाई चाहिँ तपाईँको यो हाम्रो सुरक्षित किसिमले गाईमा अनावश्यक चाहिँ चिजहरू प्रवेश नगरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
र अब सहकारीको भवन पनि निर्माण गर्दैछन्। आयोजनाको सहयोगमा निर्माण भएको यो गोठको सरसफाई लगायत विभिन्न प्रयोजनका लागि पानीको व्यवस्था गर्न गोठ छेउमै इनार र डिप ट्याङ्कको निर्माण गरिएको छ। आयोजनाको सहयोगमा संस्थाले गोठको भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा गाईलाई खुवाउने घाँस र पराल टुक्राउन चाप कटरको पनि व्यवस्था गरेको छ। आयोजनाकै सहयोगमा सहकारीले घाँस नर्सरीको व्यवस्था गरेर पशुपालनका लागि आवश्यक उन्नत जातको घाँस खेती 6 बिघा जमिनमा विस्तार गरेको छ।
यो पञ्चदृष्टि बहुउद्देश्यीय सहकारी संस्थाद्वारा चाहिँ यो घाँस लगाइएछ सर। अन्य ठाउँमा पनि चाहिँ अन्य किसानहरूलाई पनि यो लगाउनको लागि अभिप्रेरित गरिएको छ।
अहिले यस सहकारीमा रहेका 183 जना सदस्यहरूमध्ये 43 जना सदस्यहरू गाई पालनमा आबद्ध छन्।
कतिवटा गाई छ?
4-5वटा गाई छ। त्यसको दुध चाहिँ सानो सानो छ, बाछीहरू छ, अनि दुई तिनवटा दुहुनो छ, त्यसैको चाहिँ फारम डेरी छ, त्यही लगाएर बेच्ने हो।
आफ्नो गाउँको नजिकै मेरो घर त्यहाँनिर पऱ्यो, नजिकै बन्दाखेरि त धेरै राम्रो लाग्यो नि।
गाई पालनलाई तपाईँलाई उत्साहित हुनुभएको छ?
भएको छ।
पाल्ने विचार गर्नुभएको छ?
पाल्ने विचार छ, मैले पाले पनि छ दुईवटा त।
ए, पाल्नु भएको छ।
सहकारीले ती किसानहरूलाई व्यावसायिक पशुपालनका विभिन्न तालिमहरू उपलब्ध गराएको छ।
हामीले किसानहरूलाई र हाम्रो शेयर सदस्यहरूलाई हामीले आवश्यक पशुपालनसित सम्बन्धित रहेर घाँसको कसरी चाहिँ व्यवस्थापन गर्ने, पशुपालनलाई कसरी चाहिँ स्वच्छ राख्ने भन्ने लगायतका चाहिँ तपाईँको हामीले भेटनरीसँग सहकार्य गरेर, पशु सेवा कार्यालयसँग सहकार्य गरेर हामीले तालिमहरू दिने काम गरेका छौँ।
विभिन्न स्थानहरूमा अवलोकन गराएर किसानहरूलाई पशुपालनका व्यावहारिक ज्ञानहरू प्रदान गरेको छ,
यही पशुपालनसित सम्बन्धित रहेर पशुपालनलाई कसरी टेवा पुर्याउन सकिन्छ, कसरी यसलाई चाहिँ व्यवसायीकरण गर्न सकिन्छ, कसरी यसलाई आधुनिकीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले नेपाल लगायत भारतको भ्रमण गरेका छौँ।
जसले गर्दा किसानहरूले दुध उत्पादनमा वृद्धि ल्याएका छन्।
अनि अरूलाई पनि प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो, समूह समूह बनाएर जस यसले एउटा नमुनाको रूपमा चाहिँ तपाईँको किसानहरूलाई पशुपालन चाहिँ व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने यसले चाहिँ प्रेरणा दियोस् भन्ने हाम्रो उद्देश्य हो।
फरवार्ड किसानको उनीहरू जसले यो गाई पालिरहेका छन् उनीहरूको दुध हामीले कलेक्सन गर्ने गरेर अनि त्यो जुन भ्यालु चेन अनुसार त्यो बिचौलिया जो बिचमा चाहिँ नाफाखोरहरू छन् उनीहरूलाई ब्रेक गरेर हामीले चाहिँ त्यसलाई किसानहरूलाई बढी मूल्य दिएर हामीले लिने र हामी सिधै चाहिँ नि प्रोसेसिङ प्लान्टमा हामी जाने।
2069 साल साउन 4 गतेदेखि सुरु भएको यो दुध उत्पादन उपायोजना हाल सम्पन्न भइसकेको छ। उप आयोजनाको समाप्तिसम्ममा संस्थाले 6000 लिटरभन्दा बढी दुध उत्पादन गरेको छ भने किसानहरूबाट पनि त्यति नै मात्रामा दुध सङ्कलन गरेको छ।
र किसानहरूले पहिले जुन एउटा दुईवटा गाई पालेर जुन आम्दानीलाई चाहिँ तपाईँको जति पर्याप्त रूपमा लिन पर्ने थियो त्यति लिन नसकेको अवस्थामा हाम्रो संस्थाले अहिले व्यवसाय रूपमा गर्नु पर्यो र यसलाई अहिले व्यवस्थित गर्नु पर्यो भन्ने किसिमले लागिसकेपछि अहिले कतिपय किसानहरूले 4-5 वटा गाई भैँसीहरू पालेर उहाँहरू चाहिँ हिजोको आम्दानीभन्दा अहिले अलि बढी आम्दानी गरेर उहाँहरू चाहिँ तपाईँको अहिले सन्तुष्ट भएको अवस्था छ।
उपआयोजना सञ्चालन हुँदा संस्थामा 8 जना कर्मचारीहरूले प्रत्यक्ष रूपमा रोजगार पाएका छन्। उपआयोजना सञ्चालनले सहकारीको आम्दानीमा पनि 20% वृद्धि भएको छ। किसानहरूको पनि दुध उत्पादनमा 22% वृद्धि भएर उनीहरूको वार्षिक आयमा 40% वृद्धि भएको छ।
किसानहरूले अथवा भनौँ न त्यहाँबाट बाहिर चाहिँ तपाईँको अन्य चाहिँ तपाईँको हेर्ने सवालमा पनि हाम्रो संस्था हिजोको भन्दा अहिले धेरै चाहिँ तपाईँको माथि उठेको छ र अहिले नमुनाको रूपमा चाहिँ तपाईँको स्थापित भएको छ, जसले गर्दा अब यो प्याक्टले सहयोग गरेको कारणले हामी माथि उठेका छौँ र हाम्रा किसानहरू, हाम्रा शेयर सदस्यहरूलाई लाभ पुगेको छ।
यसरी आयोजनाको सहयोगमा सहकारीले पशुपालन र दुध उत्पादन व्यवसायलाई नै प्रमुख रूपमा सञ्चालन गरेर संस्थालाई आर्थिक रूपमा सबल बनाउन सफल भएको छ।
सफल बन्दै गइरहेको पशुपालन व्यवसायप्रतिको आकर्षण बढ्दो छ। घरमा दही दुध खानको लागि पालिने गाई भैँसी अब घरमै सीमित रहेन। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।